मोबाइलमा रहेको फोहोरहरू कचडाहरू सफा गर्नुभयो कि यसै चलाइरहनु भएको छ भनेको तपाईले आजसम्म आफ्नो मोबाइलमा जति पनि एप्लिकेसनहरू चलाउनु भयो, एप्लिकेसनहरूमा सर्च गर्नुभयो होला, चाहिने नचाहिने धेरै चिजहरू सर्च गर्नुभयो, त्यो फोहोरलाई क्लियर नगरिकन यसै चलाइरहनु भएको छ भने तपाईले एकैचोटि जति पनि आजसम्म जे जे सर्च गर्नुभयो त्यो सबै क्लियर गर्न सक्नुहुनेछ, त्यो पनि फरक तरिकाबाट। त्यसको लागि तपाईले आफ्नो मोबाइलमा रहेको क्रोमलाई क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईले सर्च गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले डाइरेक्ट सेटिङमा गएर सिधै क्लियर नगर्नुहोला हिस्ट्री, यहाँनिर सर्च गर्नुहोस् my activity, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुनेछ my activity, यसमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर देख्न सक्नुहुनेछ धेरैवटा अप्सन। तपाईले आजसम्म के के सर्च गर्नुभयो आफ्नो मोबाइलमा त्यो सबै यहाँनिर देख्न सक्नुहुनेछ। यहाँनिर तल गएर हेर्नुभयो भने तपाईले आजसम्म कुन कुन एपमा के के सर्च गर्नु, फेसबुक, इन्स्टा, टिकटक सबैको यहाँनिर देख्न सक्नुहुनेछ है। एउटा मात्रै क्रोमको मात्रै होइन, गुगलको मात्रै होइन, सबैको देख्न सक्नुहुनेछ। अब यसलाई तपाईले यहाँबाट क्लियर गर्न सक्नुहुनेछ हो। जति पनि यहाँनिर सर्च गर्नुभयो यो सबैलाई क्लियर गर्नको लागि तपाईले यहाँनिर थोरै तल जानुभयो भने देख्न सक्नुहुनेछ यहाँनिर डिलिटको अप्सन हो। डिलिटको अप्सनमा तपाईले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले यहाँनिर अब तपाईले सबै क्लियर गर्ने हो भने एलोजमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर अब सेलेक्ट गर्न सक्नुहुनेछ, होइन तपाईले क्रोमको र सर्च हिस्ट्रीको मात्रै क्लियर गर्ने भने त्यहाँ मात्रै टिक गरेर यहाँनिर नेक्स्ट गर्नुहोस्। होइन मैले सबै एप्लिकेसनको क्लियर गर्छु, छ्याक्क फ्रेस कन्डिसनमा मोबाइललाई चलाउँछु भन्नुभएको छ भने यहाँनिर अल सेलेक्ट गर्नुहोला, अथवा तपाईले यहाँनिर चुज गरेर पनि हिस्ट्री क्लियर गर्न सक्नुहुनेछ हो। हिस्ट्री क्लियर गर्न सक्नुहुनेछ। जस्तै यहाँनिर टिक गरिसकेपछि नेक्स्ट गर्नुहोस्। त्यसपछि यहाँनिर अब डिलिटमा फेरि क्लिक गर्नुहोला हो। डिलिटमा क्लिक गर्नुभयो भने अब तपाईँको यहाँनिर क्रोमको र सर्च हिस्ट्रीको त डिलिट भयो हो। अब तपाईँले आफ्नो मोबाइलमा रहेको जति पनि एप्लिकेसन सबैको डिलिट गर्न चाहनुहुन्छ भने सेम प्रोसेस हो। अब तपाईँले फेरि माथि डिलिटमा देख्न सक्नुहुनेछ, डिलिटलाई यहाँनिर क्लिक गर्नुहोस्। डिलिटमा क्लिक गरिसकेपछि यहाँनिर एलोजमा फेरि क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँको सबै एप्लिकेसनहरूलाई टिक गरेर यहाँनिर लास्टमा फेरि नेक्स्ट गर्नुहोला है। यहाँनिर तल नेक्स्ट गर्नुभयो भने तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर फेरि डिलिटको अप्सन, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि आजसम्म तपाईँले आफ्नो मोबाइलमा कुन कुन एप्लिकेसनबाट के के सर्च गर्नुभयो सबै डिलिट भइसकेको छ। अब मोबाइल एकदमै फास्ट पनि चल्छ अनि तपाईँको मोबाइल सफा पनि भयो हो। कचडाहरू त आज सफा गरिहाल्नु भयो, अब कसरी फोहोर हुन्छ? तपाईँले पनि आफ्नो मोबाइलमा यो सेटिङ गर्नुभएको छैन, हिस्ट्रीहरू क्लियर गर्नुभएको छैन भने।